ल त साथीहरू, अब हामी योभन्दा अगाडिको चाहिँ हामीले 8 नम्बरसम्म चाहिँ हेरेका थियौँ। अब चाहिँ 9 नम्बरदेखि स्टार्ट गरौँ। अब यो हामीले सबै क्वेसन सल्भ गर्ने चाहिँ रिडमोरको जुन 10 सेट छ त्यसमा भएको यो सिक्वेन्स एन्ड सिरिजबाट मात्रै हेरेका छौँ, तर त्यसमा भएका पुरै 10 सेटबाट नै क्वेसन चाहिँ हामीले अझै सल्भ गरेका छैनौँ होइन। अब तिनी क्वेसन चाहिँ पछाडिको आउने भिडियोमा चाहिँ हामीले पुरै सोलुसन प्रेजेन्ट गर्नेछौँ है त। अब यसमा 9 नम्बरमा के छ हेरौँ। 9 नम्बरमा a farmer has to pay 29,000 to clear the debt he had taken for agriculture work from a financial company. He is supposed to pay the debt in 20 monthly installment, increasing very subsequently installment by भने। अब यसमा कमन डिफरेन्स छ, त्यसैले यो के हो त एरिथमेटिक सिक्वेन्स हो। अनि यसमा फेरि find the amount he has to pay as the first installment. First इन्स्टलमेन्टमा कति तिर्नु पर्ला भनेको छ हैन। अब पहिलो क्वेसनले हामीलाई के भनिसकेको छ भनेपछि यहाँ टोटल यसलाई कति हो त तिर्नुपर्ने 29,000 हो। त्यो कति टाइम लाग्दो रहेछ, 20 मन्थ लाग्दो रहेछ। भन्नुको मतलब जम्मा कति मन्थ रहेछ, 20 मन्थ रहेछ भन्ने कुरा थाहा भयो। अनि किस्ता किस्तामा तिर्दाखेरि चाहिँ यसले 100 रुपिसले बढी तिर्छ हैन, पहिलाको भन्दा चाहिँ, त्यो भन्न खोजेको। अब यसमा भनेको छ फेरि find the amount he has to pay as the first इन्स्टलमेन्टमा कति तिर्छ भनेको छ। त्यो भन्नुको मतलब ए फाइन्ड आउट गर्नु पर्यो। अब त्यसको लागि हामीलाई टोटल दिया त त्यो 20 छ, 20 सम्मको दिया भनेको के हो त फेरि त्यो जुन 20 मन्थसम्म 29,000 चाहिँ हामीले पे गर्नुपर्छ नि त हैन। हो, योबाट हामीले ए फाइन्ड आउट गर्छौँ। त्यसका लागि अब we know that भन्ने फर्मुला लगाउनु पर्यो। We know that पछिको फर्मुला भनेकै यही समको फर्मुला लगाउने। समको फर्मुला लगाउँदाखेरि S20 is equal to 29,000 हुने भयो। अनि यसमा चाहिँ के हुन्छ भनेपछि फेरि एन बाई टू हो, एन भनेको कति 20 हुने भयो, अब 20 बाई 2 भनेको कति 10 हो। अब मैले चाहिँ यसमा टूले टूलाई क्यान्सल आउट गरेको छु होइन। यहाँनिर चाहिँ यो जुन छ जुम गरेर हेर्दाखेरि यो यहाँनिर कसरी भयो भनेपछि यो जुन यता 20 छ यतातिर पनि 0 0 0 पछि आखिरमा डिभाइड नै गर्नुपर्छ नि त होइन, त्यसैले क्यान्सल आउट भयो। अनि यहाँ फेरि टूले टूलाई कति पटक जान्छ, 1 पटक, अथवा यसरी नसम्झे पनि यसलाई यसरी नै सम्झ सक्थ्यो होइन। यो यहाँनिर चाहिँ 20 छ भने टूले 20लाई 10 पटक जान्छ, 10को यताको 0 यताको 0 क्यान्सल आउट भइहाल्छ। त्यसैले यहाँ भने कति हुने भयो टु ए प्लस 2000, अब माइनस 100 हुने भयो, किनकि 100ले त ब्राकेटलाई ओपन गरे हो नि त होइन। यसलाई अनि यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ भयो होइन। त्यो हुँदाखेरि 29 यता 100 हुने भयो, यतातिर 2000 माइनस 100 गरेको कति हुन्छ 1900। त्यसलाई सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ 1000। त्यसलाई फेरि अब यता टु ए छ नै छ, अब फेरि यसले डिभाइड कसले गर्नु पऱ्यो टूले, त्यो गर्दाखेरि कति आउँछ 500। भन्नुको मतलब त्यसले अब यो 20 पहिलो अथवा फर्स्ट मन्थमा अथवा फर्स्ट इन्स्टलमेन्टमा कति तिर्दो रहेछ 500 है त। यो तरिकाले find the installment on fifth month भन्छ। फिफ्थ मन्थ भन्ने बित्तिकै एन्थ टर्मको फर्मुला लगाउँछौँ। अनि एन्थ टर्मको फर्मुला लगाइसकेपछि Tn is equal to A plus n minus 1 times D। अब सबै भ्यालु यहाँ पहिले दिइसकेको छ, एन पनि दिइसकेको छ, 5 हुने भयो यसमा चाहिँ। अब डिफ्रेन्स भनेको कतिको छ त्यो पनि हामीलाई थाहा छ, 100को छ होइन। यसरी चाहिँ अब यो पनि आउने भयो। The farmer goes to pay off the loan with 3,000 at the last time. Will this be enough to pay off the debt भने। अब फेरि यदि यो चाहिँ के भने भनेपछि अब लास्टमा त जाने भयो भने यसमा होइन। अब यो अन्तिम पटक किस्ता तिर्न जान्छ, त्यो अन्तिम पटक भन्नु मतलब 20 डेमा नै जाँदैन, 19th डेमा जान्छ। त्यो कति जान्छ त अब त्यसलाई त्यतिसम्म त थाहा पाउनु पऱ्यो नि त। 19 डेमा अन्तिम दिन भन्नु मतलब 19 जुन 19th day हुन्छ, अब त्यो अन्तिम दिनसम्म जाँदाखेरि अन्तिम पटक जाँदाखेरि चाहिँ कति हुन्छ त, त्यसमा लगेर गएको छ त्योभन्दा पहिले त अरू सबै तिर्सकेका हुन्छ होइन। भन्नुको मतलब अब त्यो 19thमा तिर्दाखेरि चाहिँ त्यसले कति तिर्छ, त्योभन्दा अगाडि पनि केही त तिरिसकेका हुन्छ हो। त्यसैले हामीले 9thसम्मको मात्र चाहिँ हेर्छौँ। अनि त्यो पछि त 20thमा त कति हुन्छ 29,000 भइहाल्छ नि त हो। त्यसैले हामीले 1900 दिनको हेर्छौँ, 1900 दिनमा फेरि अब त्यो 3000लाई पनि एड गरिदिन्छौँ होइन, बढी हुन्छ नि त त्यो त होइन, बढी भएपछि कतिले बढी भयो भन्ने कुरा चाहिँ लेख्छौँ यहाँ। अब 9/10मा हेर्दाखेरि चाहिँ यसको सम 1900 दिनसम्म त्यसले टोटल कति तिर्छ त होइन, जुन फार्मर छ त्यसले कति तिर्छ भनेपछि अब यहाँनिर यसरी यही समकै फर्मुला लगाएर युज गर्ने हो। त्यो गर्दाखेरि कति आउँछ, 26,600 आउँछ है त। अब यो भइसकेपछि अब यो त आयो, फेरि त्यसले त कति पनि लगाएको छ, 3000 पनि लगाएको छ नि त हो। अब त्यसमा यो 26,600मा कति पनि जोड्नु पऱ्यो, 3000 पनि जोड्नु पऱ्यो, त्यो भने चाहिँ 29,600 हुन्छ होइन हो। अब यो भइसकेपछि फेरि अब त्यसलाई त तिर्नुपर्ने कति हो, उसलाई तिर्नुपर्ने भनेको कति, अब त्यो जुन फार्मर छ त्यसलाई तिर्ने भनेको कति मात्रै हो, 29,000 मात्रै हो नि त होइन। अहिले हामीले लगाएको कति छ फेरि, त्यो फार्मरले कति लगाएको 29,600 पहिलोको एड गरेर कि, अनि एक्स्ट्रा कति हुने भयो, 600 चाहिँ बच्ने भयो। 9 नम्बर सकेपछि हामी जान्छौँ 10 नम्बरतिर। अब 10 नम्बरमा के भनेको छ भनेपछि the sum of 3 positive number in geometric series is 104, the product of the first and third number is 506। यहाँ चाहिँ हामीलाई पहिला कन्सेप्ट के दियो भनेपछि स्ट्यान्डर्ड फर्म थाहा पाउनु पऱ्यो। पहिला चाहिँ हामीलाई जियोमेट्रिक सिरिजमा फर्स्ट टर्म भनेको के हुन्छ, यदि हामीले यसरी गऱ्यौँ भने चाहिँ टर्मलाई नै लेख्यौँ भने त सिम्पल ए हुन्छ एउटा, अर्को एआर, फेरि एआर स्क्वायर अनि आर क्युब, यही तरिकाले कतिसम्म हुन्छ, AR to the power n minus वानसम्म हुन्छ नि त होइन। यो भनेको के हो, जियोमेट्रिक सिरिजको स्ट्यान्डर्ड फर्म हो नि त यो भने सबै। अब यो जियोमेट्रिक फर्मको स्ट्यान्डर्ड फर्म हो। अब यसले के भने त फेरि क्वेसनले भनेअनुसार फेरि हामीलाई के छ भनेपछि अब क्वेसनको अनुसार यहाँनिर 104 भने के हो, यहाँ 3 पोजिटिभ नम्बरको जुन सम कति छ 104 भने चाहिँ A plus AR plus AR square is equal to कति 104 भनेको छ क्वेसनले हो। अनि फेरि सेकेन्ड कन्डिसनले के भनेको छ, यो भयो फर्स्ट कन्डिसन। सेकेन्ड कन्डिसनले फेरि भनेको छ फर्स्ट र थर्ड नम्बर जुन छन् त्यो नम्बरको प्रडक्ट कति छ 576 छ भन्छ। भन्नुको मतलब A times AR square is equal to कति हुनु पर्यो, 576 हुनु पर्यो। अब यो 576 भने कतिको हुन्छ, 24 को स्क्वायर हुन्छ। यहाँ ए टाइम्स ए भने कति, A square, A square R स्क्वायरलाई हामीले के पनि लेख्न मिल्छ भनेपछि एआरको होल स्क्वायर पनि लेख्न मिल्छ नि त हो। त्यसैले त्यही तरिकाले यो गर्दाखेरि कति आउँछ, 24 आउँछ एआर is equal to होइन। त्यो अनि आरको भ्यालु चाहिँ पछि सब्स्टिट्युट गरेर क्वाड्रेटिक इक्वेसन बनाउँछौँ। अब यो फर्स्ट त हामीलाई थाहा भयो, स्ट्यान्डर्ड फर्म त सबैलाई थाहा हुन्छ होइन। अनि फेरि लेट ए, अब त्यही हो माथि यसलाई हामीले सपोज गर्ने भने होइन, ए एआर एआर यिनलाई सपोज गर्नु पऱ्यो, एआर स्क्वायर यिन सपोज गरेपछि पहिला क्वाड्रेटिक फर्म बनाउनका लागि एउटा इक्वेसन यो प्रकारको फर्स्ट इक्वेसन मान्नु पऱ्यो होइन, एज्युम गर्नु पऱ्यो। अनि त्यो भइसकेपछि फेरि अब अर्को हेर्नु, फेरि यो कन्डिसन देखायो नि, यो कन्डिसनबाट हामीले एआर is equal to कति लेख्छौँ 24। अब यहाँबाट आरको भ्यालु लेख्दाखेरि चाहिँ 24 बाई ए लेख्छौँ, यसलाई इक्वेसन सेकेन्ड मान्छौँ। अनि फेरि यो आरको भ्यालु फर्स्ट इक्वेसनमा हामीले राखेर के गर्छौँ, क्वाड्रेटिक इक्वेसन बनाउँछौँ र ए को भ्यालु फाइन्ड आउट गर्छौँ होइन। अनि ए को भ्यालु दुईवटा आउँछ यसमा चाहिँ, एकपटक गर्दाखेरि कति आउँछ 8, अर्को 72 आउँछ। अनि त्यो आइसकेपछि फेरि इन the आयो, अब त्यसैले दुईवटा भ्यालु हुँदो रहेछ। फेरि यो जुन अब कमन रेसियो हुन्छ नि, यसको पनि दुईवटा भ्यालु आउने भयो, त्यही भएर चाहिँ हेर्नु है। त्यही भएर यहाँ कमन रेसियो फाइन्ड आउट गर भनेको छ सीमा चाहिँ। त्यसैले यसमा इक्वेसन डबल आईबाट नै हुन्छ। यदि के गर्यौँ भने हामीले आरको भ्यालु ए को भ्यालु चाहिँ 8 लियो भने, अनि 8 को भ्यालु त फेरि 72 पनि छ हो, त्यो पनि लियो भने फेरि 1/3 आउँछ। कसरी 1/3 आयो भन्ने कसरी लाग्न सक्छ। अब 1/3 कसरी आयो त भनेपछि यहाँनिर जुन यो कति छ 24 छ, अनि यो 24लाई चाहिँ हामीले यसरी गर्दाखेरि कतिपटक जान्छ 6, ओके यसरी गरेको हो नि त 6 4 जा, अब यसलाई चाहिँ 8ले नै जाने भयो होइन।
1/3 चाहिँ 24। अब यसलाई कसरी आउनु भयो? 24 1 जा 24, 24 3 जा 72 हुने भयो होइन यसरी। त्यसैले दुईवटा अनुपात यसरी आउँछ। अनि फेरि यहाँ फोर्थ टर्मसम्मका टर्म फाइन्ड आउट गर्नुपर्ने छ, दुईवटा कन्डिसन हुन्छ यसलाई पनि होइन। किन भनेपछि अहिले हामीलाई दुईवटा भ्यालु छ नि, ए को भ्यालु पनि आरको भ्यालु पनि दुईवटा छ हेर्नु त। त्यसैले दुईवटा टर्ममा फरक फरक टर्म आउँछ। अब त्यो के के आउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ लेखेका छौँ। यसरी हेर्दाखेरि यहाँ यिनी नै टर्म आउँछन्। अनि फेरि how many terms will have the sum 26,240 when r is greater than 1। अब हेर्नु यसमा कन्डिसन दियो फेरि हेर्नु त, r is equal greater than, r is greater than 1, that means त्यसको रेसियो त दुईवटा छ, एउटा 3 माथि फाइन्ड आउट गरेर हामीले, अर्को 1/3 छ। त्यसमा r is greater than कति 1 भनेपछि कुन रेसियो लिनु पऱ्यो यसलाई, 3लाई लिनु पऱ्यो है त। अनि त्यसलाई लिएर हामीले सम फाइन्ड आउट गर्छौँ। अनि सम फाइन्ड आउट गरेपछि कति नम्बरको हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। यसमा सेम भयो। अब फर्स्ट टर्म भनेको कति 8, किनकि अहिले हामीलाई यो r is greater than 1 को कन्डिसन लगेर आएको छौँ नि त, त्यसैले 8 ल्यायो है। 72 पनि हुन्छ फेरि। अब यसमा यो भइसकेपछि फेरि जुन यहाँ कन्फ्युज कहाँनिर लाग्न सक्छ भनेपछि यहाँनिर मैले यो 3 माइनस 1 कति हुन्छ 2 हुन्छ, 2ले यो 8लाई क्यान्सल आउट गर्छ, कति 4 पटक जान्छ। यो 4ले फेरि यतातिर डिभाइड गरेको छु नि त मैले फेरि। अब कन्फ्युज लाग्यो भने चाहिँ पहिला यतातिर क्रस मल्टिप्लाई गरेर गरे पनि हुन्छ होइन। मैले चाहिँ सिधा 4ले यतातिर मल्टिप्लाई गर्दाखेरि अब यहाँ 6560 हुन्छ, त्यसलाई चाहिँ लेखेको छु। अनि त्यो गर्दाखेरि चाहिँ फेरि कति हुने भयो भनेपछि यहाँ त माइनस 1 छ, यो इक्वल टू भन्दा पछाडि जाँदाखेरि केसमा जान्छ प्लस 1मा जान्छ, त्यसैले यहाँ 6561 आउने भयो। यो भने कतिको हुनेछ 3को पावर बनाउनु खोज्नु पऱ्यो कि पछाडि। अनि बल्ल हामीले त्यो जुन यहाँनिर हुन्छ नि त, यस जस्तै यहाँ 3 टु the power an छ, एनको भ्यालु फाइन्ड आउट गर्न पछाडितिर यो समथिङ जे पनि हुनसक्छ, यसलाई पनि 3को नै पावर बनाउनु प्रयास गर्नु पऱ्यो कि यहाँ पनि 3 बेस ल्याउन प्रयास गर्नु पऱ्यो। त्यो भने 3को पावर 8 हुँदो रहेछ भने कति हुनेछ 6561 हुँदो रहेछ हो। त्यसैले चाहिँ 8 गराए हो यसमा चाहिँ। अब यो गराइसकेपछि फेरि एनको भ्यालु कति आउने भयो 8 आउने भयो। So 8 terms will have the sum, त्यसैले 8वटा पदहरू कति हुन्छ भनेर लेखेँ। अनि यहाँ यो the product of the first 5 term of a geometric series is 243. If the third term of the geometric series is equal to the 10th term of an arithmetic series भने यसमा दुईवटा कन्सेप्ट छ। एउटा पहिला हामीलाई भनेको छ product of first 5 terms of a geometric series भन्नुको मतलब 5 टर्म भनेको के के हुन्छन्, A times AR times AR square times AR cube, fourth टर्मसम्म भयो AR to the power 4सम्म हुने भयो, is equal to कति 243। अब ए ए ए पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, भन्नुको मतलब A to the power 5 R to the power कति हुने भयो 10 हुने भयो होइन, किनकि यहाँ 1 छ, यहाँ 2 3, 3 plus 3 6, 6 plus 4 10 is equal to कति हुन्छ 243। अब यहाँ एआर को होल पावर, अब यसमा 5 ल्याउन मिल्यो नि त, अनि यहाँ आरलाई चाहिँ स्क्वायर गराउनु पर्यो। किन त्यस्तो भयो भनेपछि अब यसलाई तलतिर हेरौँ, सेम तरिकाले यतातिर लेख्छौँ हामीले चाहिँ होइन, r to the power 5। अब यो गराउँदाखेरि चाहिँ कति हुने भयो यहाँनिर AR square is equal to 3 भन्नुको मतलब थर्ड टर्म भनेको के रहेछ एआर स्क्वायर हो नि त, त्यसैले थर्ड टर्म भने चाहिँ थाहा भयो हामीलाई 3 रहेछ। अनि find the sum of the first 19th term of the arithmetic series. यसमा चाहिँ पुरै कन्सेप्ट लगाउनु पर्छ होइन, हामीलाई त अब डिफ्रेन्स नै थाहा छैन, अब के गर्ने भन्ने जस्तो लाग्छ, तर यसमा कन्सेप्ट बुझेपछि मजाले सकिन्छ। कन्सेप्ट के छ भनेपछि यहाँनिर यसले चाहिँ पुरै कन्सेप्ट राख्दैछ कि यो छ नि त, पुरै कन्सेप्ट छ यसले। किनकि अब 19th term भनेपछि त हामीलाई थाहा छ नि त, अब sum up to 19th term जुन हुन्छ तिनीहरूको सम फाइन्ड आउट गर्दाखेरि त हामीलाई थाहा छ के हुन्छ n by 2 19 by 2, अनि त्यो भइसकेपछि 2a भने त हामीले ए नै मानेको छौँ एपीमा गया भएर होइन, अथवा एरिथमेटिक प्रोग्रेसन अथवा यसलाई के पनि भन्छ एरिथमेटिक सेरिज, मैले चाहिँ एएस लेख्दा छु यसमा जिपी अथवा जिएस पनि भन्न सकिन्छ। अनि प्लस यहाँ चाहिँ कति हुने भयो 19 माइनस 1 टाइम्स डी भने 18 टाइम्स डी हुन्छ। अब डी पनि थाहा त छैन हामीलाई हो, त्यसैले डी नै मान्छौँ। अनि यहाँबाट 2 कमन ल्याउनु पर्छ, अनि 2 कमन ल्याएपछि यहाँ अथवा 2 2 क्यान्सल आउट सबै गर्छ, यसलाई 9 हुन्छ नि त होइन।
त्यो भन्नुको मतलब 19 टाइम्स यहाँ ए ए प्लस 9d आउने भयो कि। माथि हामीलाई थाहा छ यसको भ्यालु भनेको कति छ, फेरि 3 छ हो। अनि त्यसैले 3ले अब 3 टाइम्स 19 भन्दा कति हुन्छ, 57 हो। यसरी चाहिँ गर्छौँ हामीले यहाँ, यो गर्दाखेरि 57 आन्सर चाहिँ हुन्छ। अनि फेरि compare the sum of the first 4 terms of geometric series r equal to 3 हुँदाखेरि र sum of first 19 term of arithmetic series भन्छ। अब यसका लागि पनि यहाँ हेर्नु पर्यो, 57 तल आइसकेको छ, माथि मात्रै गर्नुपर्छ हामीले होइन। अब यसमा आर को भ्यालु त दिइसकेको छ, हामीले फाइन्ड आउट गऱ्यौँ। अब फाइन्ड आउट गर्नु पऱ्यो ए को भ्यालु कति हुन्छ त भनेपछि यो चाहिँ सब्सटिच्युट गरे हो होइन, because किनभने यो कारण चाहिँ हामीलाई थाहा हुनु पऱ्यो कसरी यहाँ चाहिँ ए को भ्यालु कति यहाँ 1/3 राख्या भन्ने कुरा कि यहाँनिर होइन, यो 1/3 राख्या कसरी भन्ने कुरा योबाट हो है त, योबाट चाहिँ हामीले गरेर गरायौँ। अनि यो भइसकेपछि यो गर्दाखेरि कति आउँछ, यहाँनिर 1/3 भयो। यो 1/3 भइसकेपछि चाहिँ यो सबैलाई टोटललाई एड गर्ने, एड गरेर कति आउँछ, 40 आउँदो रहेछ। 40 अपन 3 भनौँ मतलब यसलाई divide 40 by 3 is divided by 57 छ। अब यसलाई के गर्नका लागि, यो साइनलाई चेन्ज गर्नका लागि चाहिँ हामीले जुन डिभाइजर हुन्छ त्यसको जुन त्यसलाई चाहिँ न्युमेरेटर छ भने डिनोमिनेटर, डिनोमिनेटर छ भने न्युमेरेटर चेन्ज गरिदिन्छौँ नि त होइन। त्यो चेन्ज गर्दाखेरि 40 बाई 171 आउँछ है त। अब यो भइसकेपछि फेरि यहाँ 12 नम्बरको, अब सायद यो किताबमा पनि यस्ता क्वेसन चाहिँ हुँदैनन् होइन, यो हुने चाहिँ जेनरली अब रिडमोरको प्र्याक्टिस, अब त्यो 10 सेट छ नि त, 2080 को लागि 10 सेट छ, त्यसबाट चाहिँ लिएका छौँ हामीले चाहिँ अहिलेसम्म सल्भ गरिरहेको क्वेसन चाहिँ। तर हामीले तिनी सेट छन् नि, तिनी सेटबाट चाहिँ ल्याएको छैनौँ होइन, सेट 1 सेट 2बाट त लिएको छैन, तर सिक्वेन्स एन्ड सिरिज भन्ने जुन टेक्स्ट मात्रै दिएको त्यहाँ पहिलो मात्रै होइन, त्यसबाट चाहिँ लिएको हुँ है त यिनी क्वेसन। अब यसमा the sum of 3 arithmetic series having positive common difference is 24. If 6, 1, 6, 18 are added to them respectively, the result are in GP अथवा geometrical series भनेको छ। यदि चाहिँ के भने sum of 3 terms in arithmetic series having positive common difference is 24 भनेको छ। भन्नुको मतलब तिनवटा चाहिँ अब हामीलाई थाहा छ ए, ए प्लस डी अनि ए प्लस 2d यसको स्ट्यान्डर्ड फर्म चाहिँ होइन। अब यो गर्दाखेरि कुनै कुनै हिसाबमा चाहिँ यस्तो कन्भिनियन्ट हुँदैन कि सबैमा भन्न चाहिँ मिल्दैन। सबैमा कन्भिनियन्ट किन हुँदैन भनेपछि कुनै कुनै अवस्थामा डिफ्रेन्स नै दिया हुन्न, कसरी फाइन्ड आउट गर्नु त गाह्रो हुन्छ हो। त्यो अवस्थामा चाहिँ हामीले यो फर्म युज नगरेर अर्को फर्म युज गर्छौँ जो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। त्यो भने कस्तो हुन्छ त भनेपछि यदि थर्ड टर्म छन् भने चाहिँ तिनवटा टर्म छन् भने हामीले ए माइनस डी मान्छौँ फर्स्ट टर्मलाई, अनि मिडल टर्मलाई ए मान्छौँ र त्योभन्दा पछाडिको टर्म ए प्लस डी मान्छौँ हो। यसमा चाहिँ अब यहाँ यो के हुने भयो त भनेपछि ए हुने भयो, यहाँ डी चाहिँ दुईपटक मात्र रिपिट भएको नि त होइन। अनि हामीले यदि एड गरियो भने चाहिँ यिनी सबैलाई समको रूपमा एक्सप्रेस गऱ्यौँ भने प्लस डी र माइनस डी क्यान्सल हुन्छ, यहाँ 3a is equal to अब अहिले यहाँ दिए 243 हुन्छ नि त होइन। हो, अब 243 हुनसक्छ अथवा 104 हुनसक्छ, अथवा अहिलेको केसमा कति छ 24 हो नि त होइन। त्यसैले 24 यसरी गर्दाखेरि कतिपटक जान्छ a is equal to 8 value आउँछ कि। त्यसैले हामीले चाहिँ त्यही तरिकाले नै गर्छौँ अहिले। अब यसमा यो डिफ्रेन्स लेख्ने त सबैलाई थाहा छ होइन। अब यो डिफ्रेन्स लेख्दाखेरि के गर्नु पर्यो भनेपछि होइन, एरिथमेटिक सिरिजमा के हुन्छ, कुनै पनि कन्जिक्युटिभ टर्म हुँदाखेरि तिनीहरू कन्सटेन्ट, तिनीहरूको डिफ्रेन्स कन्सटेन्ट हुन्छ, तर जियोमेट्रिक सिरिजमा हेर्दाखेरि रेसियो चाहिँ के हुन्छ फेरि कन्सटेन्ट हुन्छ भनेर लेखेका छौँ हामीले है त। अनि फेरि find the first term of the arithmetic series भनेको छ। एरिथमेटिक सिरिजको के फाइन्ड आउट गर्नुपर्छ, फर्स्ट टर्म फाइन्ड आउट गर्नुपर्छ। त्यसका लागि हामीले ए is equal to 8 कसरी आयो भन्ने कुरा बुझ्नु पर्यो होइन। यहाँनिर यो मेन भने ए हो सम्झिने। अब यो तिनवटा टर्म भएपछि त यो हुँदो रहेछ भने चारवटा टर्म के भयो के हुन्छ त। अब चारवटा टर्म भएपछि चाहिँ ए माइनस 3d कमा अब ए माइनस डी हुन्छ कमा ए प्लस डी, फेरि त्यो भइसकेपछि ए प्लस 3d हुन्छ। यसको डिफ्रेन्स चाहिँ कति हुन्छ, 2d हुन्छ है। अब यो चाहिँ थाहा पाउने। अनि फेरि यदि फिफ्थ टर्म छन् भने त्यसमा चाहिँ फिफ्थ टर्म छन् भने चाहिँ त्यसमा के हुन्छ, A minus 2d comma A minus D comma A comma A plus D, फेरि यसमा ए प्लस डी हुने भयो।
अनि त्यो भइसकेपछि ए प्लस 2d हुन्छ, जसको डिफरेन्स कति हुन्छ, डी हुन्छ है त। अनि यो गर्दाखेरि हामीले चाहिँ ए को भ्यालु यसरी चाहिँ सब्सटिट्युट गर्नुपर्छ हैन। अनि यो ए को भ्यालु सब्सटिट्युट हामीले यदि फेरि यहाँ यो एड गर्नु पर्यो यसलाई कति 1 6 18 एड गरेपछि नयाँ सिरिज बन्छ भनेको छ नि त, जुन जियोमेट्रिक प्रोग्रेसन हुन्छ कि। त्यो भन्दाखेरि 9 minus d 14 26 plus d हुन्छ नि त, हो यसैले गर्नु पर्यो। अनि फेरि हामीलाई डी को भ्यालु कसरी फाइन्ड आउट गर्ने भन्ने हुन्छ अब चाहिँ, किनकि फर्स्ट टर्म फाइन्ड आउट गर्नका लागि जहिले पनि ए भन्ने फर्स्ट टर्म भयो त अहिले भएन नि त होइन। अहिले ए माइनस डी छ, अब डिफ्रेन्स त फाइन्ड आउट गर्नु पर्यो हो। त्यसका लागि हामीले यसको कन्डिसनबाट जुन जिपी छ यसको कन्डिसनबाट के गर्छौँ त त्यो चाहिँ फाइन्ड आउट गर्छौँ। कसरी त भनेपछि अब त्यो हामीलाई थाहा छ नि जिपीमा के हुन्छ, फेरि जहिले पनि कमन रेसियो हुन्छ। अब कमन रेसियो भनेको को को हुन्छ रे, मैले योभन्दा अगाडि पनि एक्सप्लेन गरेको छु होइन। T3 by T2 is equal to T2 by T1 हुन्छ नि त होइन। यसलाई अगाडि पछाडि लेख्न सकिन्छ अनि यिनलाई क्रस मल्टिप्लाई गरेर क्वाड्राटिक इक्वेसन बन्छ र त्यसलाई सल्भ गरेपछि डी को भ्यालु आउँछ है त। अब यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि के हुने भयो त, यहाँनिर क्रस मल्टिप्लाई हुने भयो। क्रस मल्टिप्लाई हुँदाखेरि 1 यो 14ले 14लाई मल्टिप्लाई यो गर्दाखेरि क्वाड्राटिक इक्वेसन चाहिँ यो प्रकारको बन्छ। अब d square plus 17d minus 38 बन्ने भयो is equal to 0। अब यो क्वाड्राटिक इक्वेसन सल्भ गर्दाखेरि डी is equal to कति आउँछ, 2 आउँछ। भन्नुको मतलब positive common difference is 2। Now let's move on to the next question. यो 15 को सी नम्बर छ हैन, सी नम्बरको त अगाडि नै भइसकेको छ, त्यसैले लेख्नु परेन। Which term of the arithmetic series is 104 भनेको छ। अब कति टर्म हुन्छ भनेको छ, कति पद। अब औँ पद आउने बित्तिकै हामीले टिएन को फर्मुला लगाउँछौँ र यो गरिसकेपछि यो सल्भ गर्न सबैलाई थाहा छ हैन, सिम्पल हो, अप्ठ्यारो त नलाग्ला सायद प्रायलाई हैन। अब यहाँ चाहिँ के हुने भयो भनेपछि यो 6 टर्म छ, अब ए भने पनि कति छ पहिला 6 हो, त्यसैले 6 plus n minus 2 time n minus 1 times 2 हुने भयो। यसमा 2 एलसिएम दिनु पर्यो अनि फेरि एलसिएम लिइसकेपछि के कमन लिएपछि के हुने भयो, 2ले यतातिर डिभाइड गर्न जाने भयो कति 52 हुने भयो हैन। 52 भइसकेपछि 2n 2 plus n is equal to 52, अब n is equal to कति आउने भयो 52, 50 आउने भयो। त्यसैले 50औँ पद कति हुन्छ 104 हुन्छ। अब फेरि compare the sum of the first 5 terms of the arithmetic series and first 4 terms of geometric series. अब हामीलाई के भन्यो, एरिथमेटिक सिरिजको 5 टर्म र जियोमेट्रिक सिरिजको 4th term को हुन्थ्यो त थाहा पाउनु पर्यो नि त पहिला हैन। हो त्यसैले हामीले अगाडिको सिरिजलाई चाहिँ लेख्छौँ। पहिला भने 6 8 10 12 14 कसरी आयो भन्ने होला। फेरि कसरी भनेपछि यहाँनिर हेरौँ त, हामीले माने के थियो यही अनुसार हो नि त हैन, यो अनुसार मान्छौँ हामीले चाहिँ। डी आएपछि त मजाले त्यो डीमा एड गर्नु त हो नि हैन। अनि त्यो भइसकेपछि यो जिपीको लागि के हुने भयो, यो हुन्छ। यसमा पनि त्यो डीको भ्यालु सब्सटिट्युट गर्छौँ, एउटा थाहा भएपछि अरू चाहिँ मजाले थाहा हुन्छ भनेर हैन। त्यसैले यहाँ हेर्दाखेरि चाहिँ अब यहाँनिर हेर्दौँ, अब यहाँ पहिला सुरु 7 आयो किनकि त्यहाँनिर 9 माइनस 2 थियो नि त, 9 माइनस 2 भनेको कति 7, अनि यहाँ त 14 त अगाडि नै आइसक्यो। अब त्यो भइसकेपछि यो हुँदाखेरि यसको डबल डबल भएछ भन्ने कुरा थाहा भयो भन्नुको मतलबबाट common ratio is equal to 2 रहेछ र डिफ्रेन्स पनि कति रहेछ 2 रहेछ भन्ने कुरा थाहा भयो हैन। हो त्यसैले अब यही तरिकाले गर्दाखेरि यहाँनिर हामीले सल्भ गर्छौँ र यसलाई रेसियोमा देखाउँछौँ, कम्पेयर गर्ने भनेको रेसियोमा देखाउनु त हो नि हैन। त्यसैले S5 arithmetic सिरिजमा छ, त्यसैले यो फर्मुला लगाउँछौँ हामीले हैन। अनि फेरि यहाँ चाहिँ जिपी छ अथवा जियोमेट्रिक प्रोग्रेसन, यसलाई जियोमेट्रिक के पनि भन्छ, सिरिज पनि भन्छ है, कन्फ्युज चाहिँ हुनु भएन। त्यसैले त्यो फेरि के हुन्छ, a r to the power n minus 1 upon n minus 1 हुन्छ नि त हैन। यदि are is equal to के छ भने 1 भन्दा बढी छ भने त्यसैले फर्मुला लगाएर हामीले सल्भ गर्दाखेरि कति आउँछ 10/21 आउँछ है त। अनि 13 नम्बरमा हेरौँ अब। इन हल, एउटा हलमा फर्स्ट रोमा कति छन् 20 चेयर छन्, सेकेन्ड रोमा 24 भनेको छ, यही तरिकाले छन्। Write the name of sequence related to given context, कुन कन्टेक्समा रह्यो त भनेपछि अब हेरौँ न, सुरुमा कति 20 छन् अनि 24, कमन डिफरेन्स कति रहेछ 4 रहेछ, थाहा भयो कि यो एरिथमेटिक सिक्वेन्समा रहेछ। अब यो यति सजिलो क्वेसन सोधेको छैन।
Find the common difference of the sequence भने यति सजिलो क्वेसन त अब नसोध्ला होइन, कहिले सोध्न पनि सक्छ भन्न सकिँदैन, 1 मार्क्स आइहाल्छ यति सोधे पनि। अब छोड्ने काम चाहिँ गर्नु हुँदैन होइन, अब हार्नु भएन कि नहारेरै लागिरहनु पऱ्यो जे कुरामा पनि होइन। त्यो हो, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं भन्ने तरिकाले गर्नु पऱ्यो। अब यो भइसकेपछि सीमा हेरौँ, Find the 18th term of the sequence। अब 18th term औँ पद आएपछि सम्झिनु होला कि तपाईँले टिएच टर्म आउने बित्तिकै हामीले टिएनकै फर्मुला लगाइदिने हो कि होइन। इजी यो त, it's so easy, बहुत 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 सजिलो होइन। अब यसमा चाहिँ 18th term भनेपछि आइहाल्छ। How many terms of the related series have the sum 1160 भनेको छ। कतिवटा जुन टर्म हुन्छ नि तिनीहरूलाई एड गरेपछि 1160 हुन्छ भनेको छ। हामीले एनवटा भन्छौँ अनि यसमा पनि इक्वेसन गराएर सल्भ गर्छौँ है त। अब त्यो इक्वेसन गरेर सल्भ गर्दाखेरि एनको भ्यालु कति आउँछ, 20 आउँछ। हेर्नु यहाँनिर कसैलाई के कन्फ्युज लाग्न सक्छ भनेपछि यो 4लाई चाहिँ बाहिर ल्याए कन्फ्युज लाग्न सक्छ। हेर्नुहोस् है, अब यसलाई कसरी ल्याउन सक्यो त भनेपछि यहाँनिर जुन 4 कसरी कमन आउँछ भन्ने होला। यहाँ चाहिँ अब पहिले थाहा नि त यहाँनिर यो 2 छ, यदि 4 हामीले यता 1/2 छ भने चाहिँ फेरि 4लाई ल्याउँछौँ अनि यहाँ कति हुन्छ 2 टाइम्स, अब यहाँ 5 पटक जान्छ हो, प्लस एन माइनस 1 हुने भयो, किनकि 4 त यहाँ बाहिर आइसक्यो नि त हो, त्यसैले यस्तो प्रकारको हुने भयो। अब यसमा चाहिँ 2 5 जा 10, 10 माइनस 1 गरेको कति हुन्छ 9 हुन्छ हो, अनि एन त छँदैछ। अनि 4लाई फेरि यो एन बाई 2 छ, अब यो 2ले 4लाई 2बाट जान्छ, त्यसैले 2 एन यतातिर भएको हो है त। यसरी हुन्छ। यसलाई फेरि 2ले फेरि उता डिभाइड गर्न जान्छ अनि यहाँ भ्यालु यसरी गरेर 20 आएको हो है त। Compare the chairs in the last row and total number of chair in the hall भनेको छ। अब लास्ट रोमा कति हुन्छ, लास्ट रो भने कति, टोटल रो कतिवटा छन् 30, क्वेसनले माथि पनि सकेको छ हो, त्यसैले टोटल चाहिँ 30 लेख्नु पर्यो अनि यहाँ 13 टर्म फाइन्ड आउट गर्नु पर्यो। किन भनेपछि हेरौँ त, अब लास्ट रोमा कतिवटा हुन्छन् र टोटल चेयर त्यो हलमा कतिवटा हुन्छन् भनेको छ हो, त्यसैले पहिले यसको लागि गर्नु पर्यो हो, अनि फेरि यसको लागि गर्नु पर्यो कि टोटल हो। टोटल गर्नका लागि एसएनको फर्मुला लगाउने, लास्ट रोका लागि के लगाउनु पर्यो टिएनको फर्मुला लगाउनु पर्यो। यसमा टिएनको कन्सेप्ट र यसमा एसएनको कन्सेप्ट लगाउनु पर्यो अनि त्यसलाई रेसियोमा एक्सप्रेस गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ अब यो यति कम्प्लिकेटेड जस्तो मानिन्छ होइन, अब कम्प्लिकेटेड चाहिँ हुँदैन, क्यालकुलेटर हानेपछि छिटै आन्सर आइहाल्छ होइन। अब यसमा क्यालकुलेसन गर्दाखेरि मात्रै मिस्टेक होला भन्ने हो कहिलेकाहीँ, नत्र त्यस्तो चाहिँ मिस्टेक हुँदैन है त। यो गर्दाखेरि 34/585 आउँछ। अब 14 नम्बरमा हेरौँ। 50 students among school are selected in such way that their ages are in order and 4-4 month difference to each other. The age of youngest student is 8 भनेको छ। अब कुनै पनि एउटा स्कुल छ, त्यसमा चाहिँ 50 जना विद्यार्थीहरूलाई सिलेक्ट गरियो, जसमा कसरी छानियो त भनेपछि यो 4-4 महिनाको डिफ्रेन्स छ अरे अथवा 4-4 मन्थको डिफ्रेन्स छ र यङ्गेस्ट स्टुडेन्ट छ त्यो कति इयरको छ, 8 इयरको छ। भन्नुको मतलब A is equal to 8 year। अब पहिले रिलेसन हामीलाई केसमा दिएको छ, मन्थमा दिएको नि त होइन। अब यो मन्थमा रिलेसन पहिल्यै मन्थमा छ, त्यसैले यो यङ्गेस्ट, अब यो मन्थमा देखा भनेपछि यङ्गेस्ट वान जुन छ, जुन सबैभन्दा पहिलो, त्यसको पनि कति छ, 8 इयर्स छ भनेको छ। यसलाई पनि महिनामा लगाउनुपर्छ अथवा मन्थमा कन्भर्ट गर्नुपर्छ कि है त। सबैलाई मन्थमा कन्भर्ट गरेर मात्रै गर्छौँ हामीले। त्यसका लागि हेर्नु सबैलाई मन्थमा कन्भर्ट गरेको नि त्यसमा होइन, 96 मन्थ हुन्छ, किनकि 12 अब यहाँ 1 इयरमा कति हुन्छ, 12 मन्थ हुन्छ नि त। भनेपछि हामीलाई चाहिएको 8 मन्थ हो। 1 year is equal to 12 month। अब हामीलाई 8 इयरको चाहियो भने के गर्नु पऱ्यो, 8ले मल्टिप्लाई गर्नु पऱ्यो। 12 8 जा कति हुन्छ, 96 हुन्छ, त्यसैले 96 मन्थ हुने भयो। अब सेकेन्ड स्टुडेन्टको लागि कति होला भनेछ। अब सेकेन्ड स्टुडेन्टको लागि के गर्नु पऱ्यो भनेपछि टिएनकै फर्मुला लगाउनु पऱ्यो। तर यहाँनिर अब हेर्नु भने यो 4 चाहिँ होइन, कति हुन्छ, 96 हुन्छ, किनकि यङ्गेस्ट वान भने कति छ, 96 मन्थको छ नि त हो, अथवा 8 इयर प्लस यहाँ चाहिँ 4 मन्थ लेखे पनि भयो होइन। यसलाई चाहिँ के पनि लेख्न सकिन्छ, 8 इयर 4 मन्थ पनि लेख्न सकिन्छ यदि 12ले डिभाइड गरेपछि। Find the age of the 10th student।
अब यसलाई चाहिँ 10th स्टुडेन्टको त्यही पनि फेरि इयरमा गर्नुपर्छ नि त होइन, यसमा है फेरि हामीले चाहिँ इयरमा गरेको यसलाई चाहिँ मन्थमा गरे पनि हुन्छ होइन, तर इयरमा गरेको सजिलो राम्रो पनि हुन्छ होइन। अब यसलाई 12ले डिभाइड गर्नु त हो नि, केही छैन यसमा चाहिँ। अब 96 हुने भयो, सुरुको कति छ अरे 96, 8 इयर्स हो नि त, कहाँबाट 96 आयो भने मन्थमा लगायो है हामीले चाहिँ। यो गर्दाखेरि 132 मन्थ हुन्छ, यसलाई इयरमा लाग्दाखेरि कति हुन्छ चाहिँ 12ले डिभाइड गर्नु पऱ्यो, 12ले डिभाइड हुन्छ 11 इयर्स हुन्छ होइन। In which position does a student having age 14 years 4 month lie? अब 14 वर्ष 4 महिनाको कुनमा पर्छ भनेको छ। अब हामीलाई यो 14 वर्ष 4 महिना चाहिँ यसलाई पनि टोटल कसमा कन्भर्ट गर्ने, मन्थमा कन्भर्ट गऱ्यौँ हामीले। अब त्यो मन्थमा कन्भर्ट गरेपछि फाइदा के हुने भयो, सबैलाई मन्थमा रिलेट गर्नु पऱ्यो कि होइन हो। अब त्यो भइसकेपछि फेरि हामीले त्यो जुन कति छ 172 मन्थको अथवा त्यसलाई कति वर्ष भन्न सकिन्छ, यो दिया कन्डिसन छ नि त, यो अनुसार छ भन्छौँ। त्यसैले त्यो एन पोजिसनमा होला भन्छौँ। अनि एन पोजिसनमा भइसकेपछि टिएनको फर्मुला लगाएर हामीले फेरि एनको भ्यालु फाइन्ड आउट गर्छौँ। That is, अब त्यो भने फेरि के हुन्छ, यो अनुसार हामीले फर्मुला युज गर्छौँ। हेर्नु त, यो फर्मुला युज गरेपछि एनको भ्यालु कति आउँछ, 20 आउँछ। भन्नुको मतलब 20 पोजिसनमा त्यो 172 मन्थ भएको र उमेर भएको स्टुडेन्ट चाहिँ हुन्छ। What is the age of student having position at the last, लास्टको कति हुन्छ भनेको छ। यो पनि टिएनकै फर्मुला आउने भयो, त्यो पनि फेरि इयरमा फाइन्ड आउट गर भने है। फेरि हामीलाई पहिला जुन सबैलाई कसमा कन्भर्ट गरेर आउँछौँ, मन्थमा गरेर आउँछौँ नि होइन। त्यो मन्थलाई फेरि कसमा लैजानुपर्छ, अब मन्थलाई हामीले इयरमा कन्भर्ट गर्नु पऱ्यो कि त्यो गर्दाखेरि 12ले डिभाइड गर्नु पऱ्यो है त। यहाँनिर अब कति हुने भयो, 96, सुरुमा चाहिँ 96 मन्थको छ, अनि फेरि 50 माइनस 1 भने कति हुन्छ, 49 टाइम्स 4 गर्दाखेरि 196 आउँछ, 292 मन्थ आउँछ। यसलाई फेरि कसमा लैजानु पऱ्यो हामीले, इयरमा। त्यसलाई कतिले डिभाइड गर्नुपर्छ, 12ले। 12ले डिभाइड गर्दाखेरि चाहिँ कति आउँछ, अब यहाँ चाहिँ दुईवटा भ्यालु आउँछ। अब यो कसैको क्यालकुलेटरमा यो पनि आउन सक्छ होइन, यो भन्नु र यो भन्नु के हो, सेम हो है त। Whether student of age 13 falls in this group or not, give reason भन्छ। अब 13 वर्षको जुन स्टुडेन्ट हुन्छ त्यो यसमा पर्छ कि पर्दैन भनेको छ। पर्छ कि पर्दैन भन्ने कुरा फाइन्ड आउट गर्नको लागि हामीले पहिला सपोज गर्ने, पर्छ कि पर्दैन। मानौँ एन्थ पोजिसनमा पर्छ भने यदि एनको भ्यालु चाहिँ सुइटेबल आयो अथवा नेगेटिभ आएन भने त्यो पर्छ, नेगेटिभ आयो भने पर्दैन। अब यहाँ गर्दाखेरि चाहिँ पोजिटिभ नै आउँछ, त्यो भने 16 आउँछ। त्यसैले अब एनको भ्यालु फेरि डेसिमल भए पनि हुँदैन है फेरि, त्यसैले अहिले चाहिँ 16th पोजिसनमा पर्छ भन्ने कुरा योबाट क्यालकुलेट गर्दाखेरि आउँछ है त। 13 इयर छ, 13 इयरलाई यसमा पनि कसमा लानुपर्छ, इयरलाई मन्थमा नै लग्यो हामीले चाहिँ, नत्र चाहिँ हुँदैन। अब 15 नम्बरमा छ हेर्नु, 15 नम्बरमा चाहिँ यो छ। 15 नम्बरको एउटा पुस्तक पसल छ, त्यसमा कार्यरत कर्मचारी इम्प्लोइ हुन्छन्, तिनीहरूको एउटा देखाएको छ। अब यहाँनिर वैशाख, जेठ, असार, श्रावण, भाद्र अनि सबैको देखाएको छ। एउटा हेरौँ त यो यसको लागि कुन सिरिजमा छ, इम्प्लोइ ए को लागि 500बाट 600 गएको छ, 600बाट 700, 700बाट 800, 800बाट 900 गएको छ। भनौँ भने यहाँ क्रमशः कति 1000ले गइरहेको नि त होइन, 5000, 6000, 7000, 8000, 8 9000 गएको नि त होइन, थाउजन्डले इन्क्रिज भइरहेको। भन्नुको मतलब माथिको एरिथमेटिक सिरिज हुने भयो अथवा एरिथमेटिक प्रोग्रेसन ए को लागि एपीमा छ, बीको लागि कसमा छ, जिपीमा छ होइन, बीको लागि चाहिँ जिपीमा छ। अब त्यो भइसकेपछि फेरि यो भइसकेपछि यो भयो फर्स्टमा किन छ भन्ने कुरा यहाँ रिजन लेखिसकेको छु। What is the mean value received by A and B भन्छ। अब हामीलाई दिया चाहिँ वैशाख र आषाढसम्मको जुन मिन भ्यालु हुन्छ मध्यमान कति हुन्छ भनेको छ। अब त यो टेबलैबाट थाहा हुन्छ होइन, किन थाहा हुन्छ त भनेपछि यहाँ यदि जस्तै यो मानौँ अहिले 2 3 कै इक्जाम्पल दिउँ पहिला, 3 6 12। अब यसमा हेर्दाखेरि के हुन्छ त भनेपछि यो मिन भने यही त हो नि त होइन, दुईवटा लास्ट टर्म र फर्स्ट टर्म र लास्ट टर्मको बिचमा जति नम्बर हुन्छ त्यसलाई भन्छ मिन्स हो। अब यो मिन्स कति छ अथवा मध्यमान कति छ भनेपछि यहीँ हेर्न सकियो। यहाँ हामीलाई तिनवटा मन्थको मात्र देखा, वैशाख, ज्येष्ठ, असाढ। भन्नुको मतलब यसको लागि मिन भने कति जेड छ, त्यो भने 6000। अनि फेरि बीको लागि कति छ, यो जेड नै हुन्छ, त्यो भने 3000। त्यसैले एन्सर चाहिँ यहीँ आइसक्यो है त। अब लेख्नु पर्यो यसमा चाहिँ यही तरिकाले। अब यसले भनेको छ what is the difference between the total amount received by the employee A and B at the end of 5 months calculate by using formula भनेको छ। अब यदि 5 महिनाको अन्त्यमा कर्मचारी ए र कर्मचारी बीले प्राप्त गरेको जम्मा रकम बिचको फरक, त्यसका लागि let S5A and S5B अब denote the total amount received by employee A and B respectively at the end of 5 months। अब पहिलाको त्यो जुन इम्प्लोइ ए भन्ने छ नि त होइन कर्मचारी, त्यसले कति पाउँछ टोटल भन्ने कुरा यसले जनाउँछ र यसले जनाउँछ भन्ने कुरा हामीले सपोज गर्छौँ, मान्छौँ। अनि त्यही तरिकाले फेरि हामीले यो फर्मुलाबाट क्यालकुलेट चाहिँ गर्छौँ यसलाई चाहिँ पछि फर्मुला युज गरेर होइन। अब फर्मुला युज गर्दाखेरि हाम्रो कति आउँछ भनेपछि यहाँनिर आउने भयो 8625। अब यहाँ एउटा अर्को लास्ट, अब थोरै क्वेसन छन् है त। Vishal borrowed rupees 45,000 from his friend। अब विशालले के गरेको छ भनेपछि आफ्नो साथीबाट 45,000 लिएको छ। भन्नुको मतलब यहाँ टोटल सम हुने भयो। कतिवटा किस्ताबन्दी छन्? 6वटा छन्। कतिको दर छ? 1000को दर छ। फेरि पछि अब यही तरिकाले भन्नुको मतलब माथिको त एरिथमेटिक रहेछ। अब त्यही तरिकाले हेरौँ है। इन the similarly यहाँ फेरि सीताले कति ल्याएछन्? 63,000 ओम कुमारीबाट। सेम कन्डिसन छ अगाडिको जस्तै, 6 इन्स्टलमेन्ट अथवा 6वटा किस्ताबन्दी मात्रै छन् यसमा पनि। उनको यति हो कि जियोमेट्रिक सिरिज छ, किनकि उनले डबलले क्यास इन्स्टलमेन्ट गर्छन् पहिलाको भन्दा होइन, त्यति फरक हो। अब यसमा find how much money do Vishal and Sita pay in the first इन्स्टलमेन्टमा कति तिर्लान् भने सबै यहाँ पहिले नै दिइसकेको छ होइन। किन पहिले दिइसकेको छ भनेपछि यहाँ टोटल यहाँ दिइसकेको छ 6 मन्थको, यहाँ पनि 6 इन्स्टलमेन्टमा यहाँ पनि दिइसकेको छ, टोटल इन्स्टलमेन्ट पनि दिइसकेको छ। अनि फेरि हामीलाई मान्छ, यो पनि मान्नु पऱ्यो आफूले होइन। फर्स्ट इन्स्टलमेन्टमा त फरक फरक दिन्छ नि त, किनकि यो कसमा छ अहिले, यो विशालको लागि एपी छ, यसको लागि फेरि के छ जिपी छ होइन, जियोमेट्रिक प्रोग्रेसन छ नि त। त्यसैले फरक फरक हुन्छ र हामीले फरक फरक डिफ्रेन्स र जुन कमन रेसियो हुन्छ भनेर सपोज गर्नु पऱ्यो। अनि त्यो गर्दाखेरि चाहिँ यहाँनिर यसको जुन फर्मुला लगाएर जुन 6/3 हुन्छ, अनि योबाट हामीले के गर्नु पऱ्यो, एएन एबी भन्ने फाइन्ड आउट गर्छौँ, यहाँबाट फेरि एएस भन्ने फाइन्ड आउट गर्छौँ है त। अनि यो गर्दाखेरि चाहिँ आउँछ यतातिर 5000, यतातिर 1000 आउँछ। Find the difference between first and the last installment paid by Vishal and Sita भनेको छ। सीता र विशालले फर्स्ट इन्स्टलमेन्टमा तिनीहरूको डिफ्रेन्स कति हुन्छ र लास्ट इन्स्टलमेन्टमा कति हुन्छ भनेको छ। फर्स्ट इन्स्टलमेन्ट त हामीलाई थाहा छ विशालको 5000 आछ र सीताको 1000 आछ, भनेपछि कति हुने भयो 4000, त इजी। अब फेरि लास्ट इन्स्टलमेन्टका लागि फेरि आफै नै फाइन्ड आउट गर्नुपर्छ है। अब यसमा चाहिँ के हुन्छ त भनेपछि जुन सीताले दिने हुन्छ नि त्यो बढी हुन्छ कसको भन्दा, विशालको भन्दा है त। अनि यहाँ चाहिँ त्यही भएर फरक हुने भयो, यहाँ विशालको पछि सब्ट्र्याक्ट गरेको छ, यहाँ सीताको भन्दा है, त्यो हो। किनकि यसले त पहिले बढी दिइहाल्छ नि त होइन विशालले, त्यही भएर कमै तिर्नुपर्छ कि लास्टमा चाहिँ, त्यही भएर हो। अनि यो गर्दाखेरि चाहिँ 32,000 minus 10,000 is equal to 22,000 आउँछ। अब 17 नम्बरमा छ। अब यो क्वेसन चाहिँ मलाई लाग्छ जुन किताबमा पनि होला सायद, पक्कै नै छ पनि। यो क्वेसन चाहिँ अलि इम्पोर्टेन्ट पनि हो, कसै कसैमा टेस्टमा आए पनि देखाएको थिएँ मैले होइन। अब त्यो इन्टरनल इक्जाम हुँदाखेरि आउन सक्छ। Two birds are migrated to a community forest on the first day। पहिलो दिनमा यति आउँछन्, फेरि तिनीहरूले भोलिपल्ट दोब्बर सार्छन् भनेको छ भने जियोमेट्रिक सिरिजसँग यो रिलेट छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। अब यहाँनिर मेन कन्सेप्ट हुन्छ कि how many birds will migrate on 10th day भनेको छ। हेर्नु त, 10th day मैले पहिलेदेखि भनिरहेको छु, 10th day अथवा दसौँ दिन, औँ दिन अथवा 10th day यस्तो आयो भने के ल्याउनु पर्छ, हामीले जहिले पनि टिएनको फर्मुला लगाउनुपर्छ। यो भने के हो, जियोमेट्रिक सिरिज हो नि त, अथवा जिएस भन्न सकियो अथवा GP, these are same things। अब यही सेमै हुन्छन् होइन। भन्नुको मतलब अब दसौँ दिन भनेको छ, भन्नुको मतलब T10 लगाउनु पर्यो कि। अब यो T10 भनेको के हो त फेरि भनेपछि A R to the power n minus one हुन्छ नि त जेनरल टर्मको फर्मुला यदि जियोमेट्रिक सिरिज छ भने हो। अब यहीबाट फर्मुला लगाएपछि फर्मुला बेस्ड क्वेसन छ। ए भ्यालु कति 2 टाइम्स आरको भ्यालु कति छ 2 नै छ यसमा पनि फेरि। अब यो एन भने कति 10 भनेपछि यहाँ त 9 हुने भयो, किन 10 माइनस 1 9 हुन्छ नि त हो। त्यसैले फर्मुला बेस्ड क्वेसन छ, यो पनि इजी। अब योबाट त 1 मार्क्स आइहाल्छ होइन, योबाट 2 मार्क्स आउँछ, धेरै नै इजी हुन्छ यो। How many birds in total will migrate in the 10 days find it भनेर। अब दसौँ दिनसम्म टोटल चाहिँ कतिले माइग्रेट गर्छन् त, बसाइ सर्छन् हो, त्यो चाहिँ हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ हो। अब यसमा सम्म भन्ने आयो, सम्म दिनसम्म भने नि त हो। मैले सर्टेन कन्डिसन आएर मात्रै यसमा भयो भने त्यसलाई एसएन युज गर्नुपर्छ भनेको थिएँ नि, त्यसैले यो कन्सेप्ट चाहिँ यसमा लाग्ने भयो कि। अब मैले खुत्रुकीको पनि इक्जाम्पल दिएको थिएँ, त्यो पनि पछाडि आउँछ। त्यसैले यसमा फर्मुला लाग्छ एसएनको, SN is equal to A R to power n minus one by R minus one, यदि आर के छ भने वानभन्दा बढी छ भने, अहिले त आर वानभन्दा बढी छ, त्यसैले फर्मुला लागिहाल्छ हो। त्यसैले फर्मुला अनुसार गर्दाखेरि एन्सर आउने भयो है त। लास्ट वान, अब यो मैले इक्जाम्पल पनि दिएको थिएँ होइन योभन्दा अगाडिको भिडियोमा चाहिँ। In Navraj piggy bank his father deposited money from first Baisakh to the seventh Baisakh भनेको छ। नवराजको जुन पिगी ब्याङ्क थियो खुत्रुकी, त्यसमा चाहिँ उसको बुवाले अब वैशाखको कति 1देखि 7 गतेसम्म चाहिँ के गरिदिनु भएको छ भनेपछि पैसा डिपोजिट गरिदिनु भएको छ अथवा बचत गरिदिनु भएको छ। उहाँले के गर्नुभएको छ भनेपछि हेर्नु, each day he deposited double amount he had deposited the previous day, पहिलाभन्दा दोब्बरले। अब हेर्नुहोस् है, यो कुन सिरिजमा गयो, जिपीमा गयो अथवा जियोमेट्रिक सिरिजमा गयो होइन हो। अब यही अनुसार हामीले गर्ने यसमा। How much money did the Navraj father deposit in Navraj piggy bank on first day? First डेमा कति होला भनेको छ। अब यहाँ भने फेरि कन्डिसन हेरौँ है, यहाँ फेरि सेभेन्थ डेमा नवराजको खुत्रुकेमा कति भयो, 635 भयो। भन्नुको मतलब योभन्दा अगाडि टोटल गरेर कति हुनेछ भनेपछि यहाँनिर भनेको छ अन the seventh day. अब सेभेन्थ डे कसरी भयो त भन्ने हुन्छ। अब सेभेन्थ डेमा चाहिँ अगाडिको 1 2 3 सबैको आया हुन्छ नि त, त्यसैले टोटल समलाई दिएको कि यसमा चाहिँ। अब त्यो भइसकेपछि टोटल समको फर्मुला लगाएर चाहिँ यहाँ आइहाल्छ होइन। ए भ्यालु कति आउँछ, 5 आउँछ, त्यसले 5 रुपिज मात्रै राखिदिनु भएको रहेछ होइन। अब यो भइसकेपछि फेरि how many rupees were deposited on the seventh day भन्छ। अब सेभेन्थ डेमा कति डिपोजिट गरे हो भन्छ। त्यो सबै 635 त के हो, पुरै पहिल्यैदेखिको हो नि त। अहिले स्पेसिफिक मात्रै तोक्यो कि यहाँनिर सातौँ दिन मात्रै भनेको छ भनेपछि जम्मा गरिदिनु भएको रहेछ भनेको छ। कति गरिदिनु भयो होला भनेको, त्यसैले टिएनको फर्मुला लगाउनु पऱ्यो यसमा पनि। त्यो गर्दाखेरि कति आउँछ, 320 रुपिज आउँछ है त।